अब यो चण्डेश्वरी माझगाउँ, यो विभिन्न टोल पैयुँ बोर्डबाट हामी हिँडेको। अब अहिले यहाँ यो भीमे काकाको बुवाको घर। अब चाहिँ बल्ल डाँडा गाउँ निस्क्यो हामी। ल ल ल है, यो चण्डेश्वरी बडो राम्रो गाउँ छ नि त, छ कि छैन गाउँ राम्रो? ट्याक्कै तल गहिरो गहिरो खेत बारी तल सब यस्तो छ। ल है, खिजी त माझगाउँ गाउँ हाम्रो। ल है, घुम्न त आउने ठाउँ राम्रो। ल
ल गाइस, आजको चाहिँ यस्तो छ है।
गोरु सिमरे मार पै हाँ के गरिस्? ल यो चाहिँ डाँडा घर गाउँ है, कुञ्जर बहादुर सुनवारको घर यो चाहिँ।
घर छ यो, ढुङ्गाले बनेको घर हो।
ल कुकुर पनि दुईटा रहेछन्। ल ल हे हे ल हामी ओखलढुङ्गा खिजी देम्बा खिजी चण्डेश्वरी माझगाउँमा हिँडिरहेछौँ। रोटै रोट। ल अब यहाँनिर आलु मकै फल्दैछ। ल ल ए लब डाँडा आइपुग्यो है। अब यो चाहिँ लब डाँडा हो। अब यहाँबाट डाँडा गाउँ आरुको फुलहरू फुलिरहेछ सेतम्मे। ल लाली गुराँस पनि फुलेछ है यहाँ। यी लाली गुराँस रातम्मै फुलेछ। कुकुर रहेछ को
जग्गा भनेको कुकुर, यत्रो खतरा कुकुर हुन्छ गाउँघरमा। भोटे कुकुर भनेको यही हो गाइस,
भोटे कुकुरहरू रहेछ। ल हेलो हेलो सँगरे
देख्नुभयो गाउँघरको खतरा भनेको यही हो।
ए के गर्यो मार पाइ। हेलो
झन् टोकेको म त त्यहाँतिर जान लागेको थिएँ। घाँस कुकुर रहेछ नि त गाउँघरको कुकुर है,
ए ल ल
गाउँले कुकुर बाँधेको रहेछ है झन् चाङ्लो चुटाएर पो टोक्छ त गाउँघरको कुकुर। तर
ल यी त्यहाँ कुकुरहरू भुकिरहेछ दुईवटा, हो हो गर्दैछन्।
गाउँघरमा चाहिँ साँच्चै नै गाइस यत्रो ठुलो ठुलो भोटे कुकुर पालेको हुन्छ, राखेको हुन्छ है।
ल ल ल है साथीभाइ हो,
छोडियो भने त एउटा घाँस पक्राउनु राख्दैन नि त
ल हिँड्दैछौँ हामी
कुकुरले।
रोटै रोट। ल
के
के माथि डाँडो चढ्ने भने हो यहाँ?
डाँडा यहाँ भनेको होला नि क्या यहाँ।
होइन, अहिले भन्नुहोस् के हो?
ए
सङ्गीता दिदीले नचाहिने कुरा गर्नुभयो।
हावा कुरा गर्छ क्या उसले त।
अहिले चढ्ने बेला भएको छैन भनेको मैले।
कहिले आउँछ त त्यो बेला चाहिँ?
अब अहिले एकछिनपछि, अहिले होइन।
फर्किएपछि हो,
जे डिबी सरले यो डाँडा चढ्ने नै भनेको छ।
म आज चढ्ने नै भनेको छु।
बेलुकी आउँदा चढाउन
अलिकति इनर्जी खानेकुरा खाएर इनर्जी लाएर चढ्नु डाँडामा।
अलिक बलियो भएर चढ्ने।
फुपू, यो के हो चिन्नुहुन्छ?
हजुर खै यसको नि हो
म के भयो भने त्यसको
नाम बिर्स्यौँ।
आमालाई सोध्नुपर्छ, आमालाई थाहा हुन्छ यो
के पो हो?
यसको नाम के भाउजू? है एको
बरस हो, बरस बरस बरस।
के गर्छ।
नेपालीमा बोरसलाई के भन्छ?
बोरा छैन यहाँ मखती हो, धैँयारो।
धयारो होइन नि, धयारो होइन नि, यो बर्च हो, बर्च।
धैँयारो भिन्नै हुन्छ यो बोरो।
आमाको आँखा पुस्नु त त्यहाँ खतम।
के
पड्किन्छ है छेमा आगोमा बट्टा पारेर होइन,
भलायो भलायो
बोरो हो त
के हुन्छ अनि? अनि पड्किने त भलायो त हो नि।
यसको दाना पनि हुन्छ, दाना पनि
पड्किने त भैकिम्लो हो है, भैकिम्लो।
भकिम्लो हो।
भलायो र भकिम्लोमा के फरक छ?
भलायो भनेको चाहिँ नि त्यो खुट्टामा चाहिँ नि काँडाले घोच्दाखेरि त्यो पोलेर चोक आउँछ, ट्याप्पै टाँस्ने हो।
अँ
अनि भैकिम्लो चाहिँ नि यस्तो आगोमा पोल्दा
अँ
पड्किन्छ,
त्यसलाई अर्कै भन्छ हो।
भैकिम्लो भन्छ।
अँ
घाँस खान्छ है यसको
धैँयारो भनेको चाहिँ यहाँ ऊ यतातिर कता रहेछ यो चाहिँ नि के भन्छ र भाउजू?
के हुन्छ त अनि?
चिरेटो।
होइन यो त होइन, के भन्छ यो त उयो उयो के अरे कलर लाउने क्या, यो कलर लाउने झ्यालढोकामा
ढेकी, ढेकी, नुन ढेकी, नुन ढेकी, नुन ढेकी।
यो
यो पकाएर दसैँ तिहारमा कलर लाउँछन्।
ल
फुल पनि फुल्दो रहेछ है यसको।
तपाईँले भन्नुभएको यो हो नि, यो हो तपाईँले भन्नुभएको
हजुर
ल
धयारो, मैले भनेको यो
धैँयारो हो नि।
ल है ल, डाँडा गाउँ खिजी चण्डेश्वरी माझगाउँ।
फेरि म थाहा पाउँदैन।
अनि कान्छी फुपूले त चुनौती दिनुभयो, मह चाहिँ खाना दिएनन् काटेर, अब गएर माथि गङ्गाबारीबाट गएर डुँड सुँड सबै पल्टाएर फालिदिने रे।
म खानामा जान नसक्ने हामीले खुवाइदिनु।
हाम्रो फुपूलाई काठमाडौँदेखि आएर मौरीको मह खानु पाएन गुनासो गर्नुभयो।
अँ डुँडै पल्टाइदिने रे भरे।
टुप्पो फेरि चढ्न सकोस् न।
अनि हिजो हजुरले खानु पाउनु हो नि सम्धि गाउँमा
त्यो अघि नै हेरेँ त्यो मुस्कानको मुना बस्छ नि,
अँ
भतलक्कै
मुस्कानको माथि भर्याङ चढेर झेलबाट फुत्तै भएर निस्क्यो।
पल
बुढले तपाईँलाई खाला फेरि।
पछाडिबाट धकालिदिन्छु नि राजालाई त म लप्प खुवाउँछु भनेर नि, कसरी खुवाउँछस् नि देखा त भनेर बोराभित्र फुत्तै पसिना ला राजा भन्ने पछाडि झेल खोलेर पछाडिबाट भत्काइदिन्छु नि,
रोड त
ल
पछाडिबाट पल्टाइदिन्छु नि।
यो चाहिँ माथि चाहिँ लभ डाँडा भन्ने ठाउँ छ। त्यो डाँडा पहिला पनि आएर एकचोटि मैले भिडियोहरू बनाइसकेको छु। अहिले पनि म फर्किँदा यो डाँडाको भिडियो ल्याउने छु मलाई। अनि
उताबाट गएको भए उता अघि पुगिसक्ने हामी
यो डाँडाबाट
हो।
अनि गगनी जो हामी गाडी चढेर आउँछ त्यो ठाउँ सबै देखिन्छ गाइस।
उकालोबाट।
अनि यो ठाउँबाट चाहिँ धेरै धेरै ठाउँ देखिन्छ।
ल मौसमहरू त्यति राम्रो गरेको छैन, धुम्मिएको छ,
अघि नै पुग्ने ठाउँ हो है।
त्यसले गर्दाखेरि कतिवटा क्लियर कुराहरू देखिएको छैन पारिवारी।
अहिले चाहिँ हिँड्न जानु पर्छ। हिँडेर बाटो बाटो रोड यही रोड है हिँडेका छौँ।
ल
हिजो पनि धेरै हिँडियो।
ल आमालाई त तेर्सो तेर्सो चाहिन्छ नि त, यहाँबाट चाहिँ सजिलो आमालाई।
उ त्यसलाई चाहिँ झटामसी भन्छ।
जटामसी यहाँ
त्यो सेतो सेतो फुलेकोलाई
यो जटामसी भनेको
ल उ सेतो के को औषधि हुन्छ जटामसी?
जटामसी,
यसमा खनेर लान्छ, त्यो सिन्की धुपै बनाउने यही हो।
जटामसी भनेको चाहिँ यो जटामसीको निकै
सिन्की धुपै हो।
आयुर्वेदिक जडीबुटीको नाममा हालिएको चिज हो है। सहर बजारमा पाउनु गाह्रो छ, गाउँघरमा यसरी खेत पत्तरमा पाइन्छ यो।
के अरे कति चाइना र उसले लान्छ नि इन्डियाले।
पल्ला घारी सबैमा यसरी फुलेको यो त सेतो फुल फुलेको है।
सुन्ने नानी मुलो धेरै बनाउँछ नि।
जटामसी जटामसी
ए जटामसी
ल
लानु सबै तपाईँहरूलाई ल्याइदिएको हजुरहरूलाई लिनुहोस् बुहारी हजुर।
हे डाँडा गाउँतिर
यो बाहिरको होइन भित्रको बुझी। यति लामो हुन्छ।
ल
जरा होला होइन?
हाम्रो आँगनतिर पनि देखेको छु मैले यस्तो त।
है
यो के गर्नुपर्छ भने मोती
यति धेरै जडीबुटी छन् यहाँ,
हाम्रो गाउँतिर घुम्दैछौँ, वल्लो वल्लो गाउँ तेल्लो गाउँ
खनेर बर्खामा नि
धेरैलाई थाहा छैन है
सबैतिर।
उहाँ चाहिँ बत्ती बाल्छ मच्छरलाई।
हाम्रो गाउँघरको जडीबुटी।
होइन।
म चाहिँ यस्तो भाँडाहरूमा ठक्कै कोइला हाल्यो अनि म छोडाउँदैन नि।
यसले त्यो पनि पाउँछ।
यसको गन्धले त
के भन्नुपर्छ भने कुन चाहिँ भुइँ आमालाई भनेको?
भुइँ अमला, भुइँ अमला।
ओ यहाँ हो, यहाँ।
यो
यो
भित्र काण्ड गेरा हुन्छ।
लानुपर्छ गेडा हो, त्यो चाहिँ राम्रो हो।
छन्निन।
भाइटामिन सी
अनि यो अमलाको काम चाहिँ भुइँ अमलाकोले चाहिँ के के गर्छ त ल भन्नुहोस्।
हो, यो चाहिँ राम्रो
आमामामा
ल
हुन्छ।
हो ल, मैले
मलाई त मन पर्छ।
यो आमालाई खानुहोस् हजुर हो।
युट्युबमा हेरेको थिएँ भुइँ आमाला।
त्यो जे सबै उयो हुन्छ,
यो सुगर प्रेसरलाई हुन्छ यो।
के हुन्छ?
सुगर प्रेसर
अमिलो हुन्छ।
चिलाउँछ है त्यसले।
ऊ पनि हुँदैन,
म यो गर्छु, धोएर मात्रै खान्छु।
लगाएपछि
क्यान्सर पनि लाग्दैन भन्दो रहेछ।
क्यान्सर पनि लाग्दैन रे।
भुइँ आमाला भन्ने मैले आज मात्रै आफ्नै गाउँ घर कन्ला घर
मैले चाहिँ खोजिरहेको लगेर जानु।
ऊ हाम्रो त्यो
ढाडी कान्लातिर आउँदो रहेछ।
ल गाउँमा यहाँ थुप्रै प्रकारको जडीबुटीहरू पाउँछ,
मैले पनि लिएर जाने यो चाहिँ मैले युट्युबमा पनि हेरेको
तर अब हामी त्यति युज गर्दैन, सहरतिर बसेको कारणले यता गाउँमा चाहिँ
उता त्यतिकै त गमलामा छिप्पिएको चाहिन्छ।
पान आमालाई रे हो
धेरै नै युज हुन्छ।
पान आमालाई रे गोकर्ण पिएचिन अकल
ल पान आमाला अरे। ल
पछाडि पनि छ।
ल बाचा
ल
कसैलाई चाहिन्छ?
म लिएर जाने।
के दिइस
अहिले नल्याउनु फुपू, ऊ घरकै मुनि यस्तो कति देखाएको छु मैले।
ल
हाम्रो घरमा हाम्रो त्यो घरमा
अँ।
उता घरको छेउमा पनि बेसमारी छ फुपू त्यो।
गोकर्णमा मेरो घर पछाडि छ।
अनि तपाईँ किन पुग्नु पऱ्यो त काठमाडौँमा? ए तपाईँको घरमा भएको चिज यहाँ।
मलाई देखाउनु भयो नि त,
भदैहरूलाई रिसाउनेहरूलाई दिउँ भनेर।
मैले देखेको थिइनँ नि त, युट्युबमा चाहिँ देखेको थिएँ।
ल है ल भाइ साथीभाइहरू, अब यो गाउँघरको पाट पाटमा विभिन्न भिडियोहरू आइ नै रहन्छ। अब के गर्ने है त, अहिलेलाई बाई बाई गर्नु पर्ला नि त मैले होइन तपाईँहरूलाई।